Hello hello, welcome to guys my new vlog. यहाँ त बाटो भ्लग सुरु गर्नु बित्तिकै बाटो यस्तो हुन्छ। धेरै गाह्रो डोकोले पनि अल्झाउँछ त फेरि। यहाँहरू सबलाई स्वागत छ मेरो भ्लगमा। अनि आज चाहिँ हिजो दिउँसोभरिको पानी परेर बल्ल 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 उग्रेर मौसम पनि दामी भएर चाहिँ यहाँ त कत्रो बाढी आएको रहेछ। आम्मामा, यो चाहिँ पारिपट्टिको ताफुक र तेलुक छुट्याउने, ताफुक र तेलुक छुट्याउने 22 जोडे खोला हो त्यो चाहिँ, 22 जोडे खोला। अनि हिजो चाहिँ घाँसै काट्नु दिएन नि त पानी परेर, त्यही भएर आज चाहिँ बिहानै चल्दिएको हो चल्नलाई चाहिँ। अब हेरौँ, सायद आज चाहिँ दिन लाग्छ पानी पर्दैन जस्तो। खुल्ला त्यति साह्रो खुल्ला त छैन आकाश, रै पनि हिजोको भन्दा धेरै नै खुल्ला छ। फेरि मेरो यो चप्पलमा चाहिँ बालुवा पसेर मलाई एकदम कोरेर मार्नु आँटिसक्यो, त्यही भएर म छिटो छिटो गएर पानीमा टप्लिङ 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 टुस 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 खेल्न पर्ने हुन्छ। अनि हाम्रो चाहिँ यो कामचोर खोलामा नि ठुलो बाढी आएछ। अब मेरो आवाज त सुनिँदैन, त्यही भएर मैले ब्याक गरेर मेरो आवाज पनि ओबुई खतरनाक बाढी आएछ त, खतरनाक। यो पहाडतिरको खरे खोलाहरू पुरा ओहो, हाम्रो पुल पनि जानु आँटेछ यार, यहाँ त खतम भएछ, बाटै लड्नु आँटेछ। मलाई त यो पुल पनि हिँड्नु डर लाग्यो यार, डर त डरै छ नि, चेक गर्नुपर्छ क्या। बाढी चाहिँ खतरनाक आएको छ यहाँनिर, त्यहाँ पनि झरे जस्तो लाग्यो कि, त्यही भएर मलाई अलिक डर लाग्यो कि। अब यहाँ चाहिँ थप्लिङ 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 खेल्नु पर्ने हुन्छ, यसरी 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 यसरी। आम्मामा, बाढी खत्रै आएको रहेछ हिजो बेलुका चाहिँ, पानी पनि हरामी नै परेको थियो। देखिन्छ बाढी झरना, झरना हो नि त हाम्रो झरना। अब फेरि यहाँनिर धान कता कता लडिरहेछ हेर्नै बाँकी छ। आज फेरि सुरुमा आउने मै परेछु। अब यो धान पहिले नै पन्साउनु पर्ने होला, यो धानमा भएको शीतले मलाई नै भिजाउने होला। सधैँ चाहिँ बुवा आउनुहुन्थ्यो कि अगाडि, त्यही भएर शीत झरिसकेको हुन्थ्यो। तर आज म फर्स्टमा आएको नि त, पानी पर्छ कि भनेर छिट्टै भारी पुऱ्याएर कुदौँ भनेर ट्याक्टिस लगाएको मैले नि, ट्याक्टिस, मेरो ट्याक्टिसले काम गर्छ कि गर्दैन। यहाँ चाहिँ अलिक धेरै नै बटारिएछ धान, पुरै सोतुङतुङ भएको छ त, सोतुङतुङ। धन्न बाटो चाहिँ छेकेको रहेन र ढुक्क, यस्तामा सिप त ओभाइहाल्छ नि। बाउन्डनको पालामा हाँस्दिएको कि म पनि। आछि तल घाँस काट्ने ठाउँमा पुग्दा त म नुहाउने नै रहेछु। अब के गर्नु अरे त। अब यहाँसम्मको नजर अर्कै छ, बाटो फेरि यस्तो चिप्लो छ कि लडिन्छ कि जस्तो लाग्छ कि बेला बेला त नि। यहाँसम्मको नजर अर्कै देखिन्छ, अब यो डाँडादेखिको नजर फेरि अर्कै देखिन्छ यहाँबाट। 1 2 3 स्वाट्ट परेर, तर अलिक कालो देखियो नि आज। अझै सुन्दरता मिस भयो कि यहाँनिर। किन मिस भयो भन्दाखेरि नि, यहाँ तल जुन यो बाँझो खेत छ नि यहाँनिर, त्यहाँनिर चाहिँ टक्क घाम लागेको बेला चाहिँ काँस फुल्थ्यो के, सरर परेर काँस फुल्दा त दामी देखिन्छ नि त। फेरि देख्नु भएको छ नि धरानतिर टक्क कति छ फोटो खिच्ने मान्छेको भिड, त्यस्तै हुन्थ्यो क्या यहाँनिर। काँस फुलेर सेतम्मै सरर। अहिले चाहिँ किन देख्दैन भन्दाखेरि चाहिँ पानी परेर त्यसको फुल जति सबै लुपुक्क भएको छ कि, त्यही भएर चाहिँ देखिँदैन। यदि घाम लागेको हो भने चाहिँ देखिन्छ। सायद योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला, त्यहाँनिर चाहिँ देखिन्छ फुलेको फरर। तर त्यो दिन नै अलिक पानी परिरहेको थियो, त्यही भएर अलिक थोरै चाहिँ देखिन्छ। हाम्रो धान लडेर यस्तो भएको छ, अलिअलि छासछुस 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 लडेको अवस्था छ। अहिलेसम्म चाहिँ त्यति धेरै चाहिँ लडिगएको छैन। यदि यस्तै हिजोको जस्तै पानी अब आज भोलिको नि सम्भावना छ भन्ने कुरा सुनिएछ। यदि पऱ्यो भने चाहिँ घाँस काटेर म लाफो हुने भयो नि त यो बाटो हिँड्दा हिँड्दै घाँस काट्ने ठाउँमा पुग्दा। यो खोला त मैले माथिबाट पनि देखाएको छ, फेरि त्यही खोलाको वरिपरि मात्रै कुहिरो छ कि, अन्त हेर्नु त कहीँ छैन, त्यही खोलाको वरिपरि मात्रै छ। एकदमै दामी भ्यू आउँदो रहेछ यार। अरू चाहिँ जे होस् सुकै होस्, अब के गर्नु, फोटो खिचिदिने मान्छे छैन। फोटो खिचिदिने मान्छे भए त पोस्ट दिनुहुन्थ्यो नि, छैन फोटो खिचिदिने मान्छे। त्यही भएर हिजोको पानी र आजको बानी सम्झिँदा वाक्क लाग्दो जिन्दगी दिक्क लाग्दो दिन भन्थ्यो अरूले, यो चाहिँ वाक्क लाग्दो बिहान दिक्क लाग्दो दिन, एक दिन पनि झरी नपरी बस्न नदेऊ एकछिन। आछि भिजिसके म, भिजिसके म। It is our के भन्छ फिल्ड, हाम्रो खेत चाहिँ यही हो। कस्तो कालो देखिएको यार, जेसुकै देखियोस् जस्तो सुकै देखियोस्, ए बनाइदिएपछि बनाइदिने, हामी बनाइदिने। बाटो फेरि यस्तो छ, यहाँको घाँस काट्नु भनेको कि, तर पानी परेर काट्नै पाएको छैन। यतिखेर काट्नु नि त भन्नु होला फेरि, यतिखेर काटेर के गर्ने, चिसो घाँस फेरि काट्नु र बोक्नु मात्रै हैरान हुन्छ। आची ची बस्छु नि। अब फेरि यो डाँडाबाट अर्कै नजारा देखिन्छ। यता हाम्रो पिपल डाँडा, पिपलै छैन त्यही पनि पिपल डाँडा, पिपल नभएको पिपल डाँडा। यो खेतको नाम त के पो भन्थ्यो, रुद्र डाँडा, रुद्र प्रसादको हो कि, त्यही भएर रुद्र डाँडा। यहाँ चाहिँ हाम्रो गोरु छ, बसिरहेछन् होला, डिस्टर्ब नगर्ने। अब म नुहाउने भएँ नि त, नुहाउने भएँ। कसरी नुहाउने भएँ भनेदेखि अब मेरो डेस्टिनेसन भनेको यता हो। यहाँ चाहिँ के भएछ फेरि, सिँगौरी खेलेछ गोरुले। उफ, त्यहाँ माथि बसिरहेछ देखिन्छ। ए उठो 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 है केटाहरू, उठो है। अझैसम्म नउठिकन यिनीहरूलाई सुती पो राखेको रहेछ मुलाङहरू त। म मान्छे कहाँबाट कहाँ उठेर पुगिसकेँ, गोरुहरू त सुती पो रहेको छैन। उफ, अघि मैले देखाएको काँसघारी यही हो, माथिबाट देखाएको थिएँ नि मैले, काँसघारी यही हो।
यता छ केराघारी, केराघारी, केराघारी। यता एउटा गट्टा फलेको रहेनछ। यहाँ एउटा फर्सी नै हुन आँटेछ नि, के को गट्टाको कुरो। यहाँ मैले पत्ता लगाए अनुसार स्याप्राङ पनि छ भन्ने कुरो सुनेको थिएँ, तर उडिसक्यो होला। अब एउटा लौरी लिएर आउनु पर्ने रहेछ, खतम गरियो नि। अब म भिजिहाल्ने भयो नि त, भिजिहाल्ने भयो। इस, हाम्रो धानबारी यही हो। हाम्रो धानबारी। अब यो धानबारीलाई सलक्कै छिटोलेर जानुपर्ने। म अब भिज्ने भएँ। हेर्नु म भिजेर एउटा लौरो ल्याउनु पर्ने नि। मैले खतम गरेँ। भिजेर लगाउनु तर आछि छि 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 आछि आछि आछि। के साह्रो भिजाएको। हेर यहाँ भिजेर पानी चुँदैछ तल त। अब एक राउन्ड हानिदिउँ न त। वाक्क लाग्दो संसार। यो खोला चाहिँ जहाँबाट पनि देखिरहेको रहेछ, माथिबाट पनि देखिरहेको थियो, यहाँबाट पनि देखिरहेको छ। क्लिक वाक्क। मैले चाहिँ ट्याक्क लगाएर घाँस पनि सिनिक्कै पारेर फाँडी हानिदिइसकेँ यहाँनिर। अनि कुहिरो लागेर यहीँको त्यहीँ पनि नदेखिने भएको छ, यस्तो भएको छ। अघि कस्तो थियो अहिले कस्तो छ। म पनि सायद देखिन्छु कि देखिन्न। मेरो घाँसको बारी यहाँ छ। अब यसलाई ठ्याक्क यहाँ राखेर ट्वाक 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 जानुपर्ने छ है। कुहिरो लागेर कालो केही नदेखिने भएको छ। यसलाई चाहिँ उत्तिस भन्छन् हाम्रोतिर। अब भारी बोकेर टाप्सिने। अब हिँड्नु नसक्ने अवस्था छ, बाटो छ यस्तो, मौसम छ यस्तो, कुहिरो लागेर दायाँ बायाँ तल माथि केही देखिँदैन। घोप्टेको घोप्टेकै हिँड्नुपर्ने। केही देखिन्छ त? मरिकट्टै देखिन्छ।